बगर तमु समाज तमु धिने पालबा क्षेत्रीय समाज या। चु समाज विक्रम सम्वत 2051 सालर स्थापना तलो। स्थापना काल किरुन बेले छ्याब प्रगति के जगलाई चु समाजै निरन्तर पिउरे खरियु।
नयाँ गल्ली समाजबाट बगर समाजमा किन भयो भनेदेखि अब पहिला चाहिँ नि केही मेम्बर थिएन, सब त्यतिकै जम्मा भयो, भेटी लेखायो, ल म पनि यस्तो हुँ भन्यो, त्यत्तिकै चल्थ्यो। तर मेम्बर नबनिकन काम नचल्ने भएर मैले चाहिँ नि घर भएकोलाई 150 रुपियाँ, घर नभएकोलाई 50 रुपियाँ मेम्बर बनाएर बगर समाज मैले सुरुवात गरेँ। कारण अब नयाँ गल्लीले केही नपाएपछि त बगर गर्नु पर्यो, त्यही भएर यो जमिन किने। त्यहाँबाट नारायण सिंह पुनले 50,000 दियो। सुरुवातमा गर्दाखेरि अर्घुमा पनि नाचगाना गरेर उठाउने अलिअलि, अब के अरे बिहामा त्यसै उठाउने भयो। अब एकजना घान्द्रुकीको अर्घुमा 55,000 उठ्यो, अर्घुमा मात्रै। त्यो बेलामा 55,000 धेरै हो। जसको घरमा ऊ पर्यो त्यहीँ गएर तम्बु बोकेर बाँस बोकेर ऊ त्यो बाटो यतापट्टि वन उतापट्टि वन गरेर बाटोमै घर गरेर बस्नुपर्ने। त्यही भएर यो समाज घर बनायो भने सबै मान्छेहरू समाज घरमा आएर जम्मा भएर सजिलो। त्यही भएर यो समाज घर मैले त्यही तरिकाले बनाएको।
तिदिबे चु सालर भिया चु समाजै 25औं वर्षलाई पार लल खायौँ। च मध्ये पोखरा 1 बगर नयाँ गल्ली मान सडक स्थित बगर तमु समाज परिवार बे आयोजनर रजत जयन्ती महोत्सव 2075 मङ्सिर 28 गते शुक्रबार दिनर रसे भवनर न कृ भव्य निबे सभ्य रूप सम्पन्न लल खायौँ।
यो भन्दाखेरि यो आर्थिकहरूको बारेमा पहिला त हामीहरू सुरुमा त हामीलाई चाहिँ कोष र यो समाज चलाउनु एकदमै गाह्रो थियो। अहिले यो म 14 वर्षदेखि यता आएदेखिको यो आय स्रोतमा चाहिँ त्यस्तो कमी कमजोरी भएको छैन र हामीले आहिस्ता आहिस्ता यो आफ्नो पैसाहरू चाहिँ कलेक्सन गरेर हामीले ब्याङ्कमा राख्ने र यसलाई चाहिँ हामीले चाहिँ सही उपयोग गर्ने र अहिले यो हाम्रो यो 25औं रजत जयन्ती मनाउन लागि पनि हामीले यही समाजको सदस्यहरूबाट आर्थिक सहयोग लिएर पनि केही आर्थिक सहयोगहरू पनि लिएको छ र यसको लागि हामीले चाहिँ सम्पूर्ण खर्च हाम्रै समाजकै आर्थिकबाट नै चलाएको छ।
रजत जयन्ती महोत्सव 2075 बे सुरुवात भिया नारे 7 बजे प्रभात फेरी ललो। प्रभात फेरी सुरुवात हरिचोक, टुडीखेल, बागबजार, बिन्दाबासिनी तम्दै रसे समाज धिर्न यारी कार्यक्रमर परिणत तलो।
मेरो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने जब हामीले छोटो अवधिमा छोटो समयमा एकदम हामीलाई के भन्यो सल्लाहकारज्यूहरू छोटो अवधिमा ल 25औं रजत जयन्ती फागुन 25 गते मनाउने भनेको थियो, तर उहाँले होइन मङ्सिरको 28 गते जमेको हो, त्यसो भएर 28 गते मनाऊ भन्नाले छोटो अवधिमा मेरो कार्य समितिलाई बाहिरको मान्छे ल्याएर नचाहेको होइन, मेरो कार्य समितिलाई र मेरो बच्चा नानीहरूलाई मेरो समाजको आमा बाबाहरूलाई मैले सानो अवधिमा नाच गाना यहीँ सिकौँ भनेर सिकायो। आज उहाँले चाहिँ सबको सामुन्ने खुसी दिँदाखेरि देखाउँदाखेरि सबैलाई गर्दाखेरि सबै समाजको अध्यक्षले मलाई धन्यवाद भयो, बगर समाजको अध्यक्षले यति राम्रो गर्नुभयो भन्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो।
समाजर्बे ताना कार्य समिति लगायत चु समाजर आबद्ध मुबा ताना व्यक्तित्व जगो आफू रोजे तरिकाले तिदिबे चु रजत जयन्ती महोत्सव 2075 लाई सफल लब्रे लागि तानै के जगो बेली बाँडफाँड लैरी के लरिलो। कार्यक्रममा प्रमुख अतिथि रूपर समाजर्बे संस्थापक संयोजक तमु धी नेपालर्बे पूर्व महासचिव समेत मुबा देवीराज तमु बुलो। पानस दीप प्रज्वलन लैरी रजत जयन्ती महोत्सव केक सुदे थोलो।
स्थानमा आसन ग्रहणको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथै।
यो संस्थाको गठन भनेको संस्थापक अध्यक्ष देवीराज क्याप्टेन रक्षाबहादुर गुरुङ, संस्थापक सचिव देवीराज गुरुङ, उहाँ दुईटाको यो अमूल्य सहयोगले मात्रै यो समाज आज यो अवस्थामा आएको। यसैले क्याप्टेन रक्षाबहादुर गुरुङ संस्थापक अध्यक्ष भएको नाताले यो भवन उद्घाटन गर्ने अवसर उहाँलाई दिनुभयो र यो भवनको उद्घाटन गरियो। र रजत वर्षको उद्घाटन गर्ने अवसर चाहिँ संस्थापक सचिव आफ्नो ऊर्जा समय दिएर यो समाजलाई एउटा समाजको एउटा दूरदर्शी अभियान लिएर आएको युवकलाई हामीले समय दिनुपर्छ, मौका दिनुपर्छ भनेर उहाँहरूले पास गर्नुभएको रहेछ। अनि मैले चिठी पाएँ, मलाई खुसी पनि लाग्यो। मैले सकभर अरू मान्छे नै ल्याउनु भयो हुन्छ नि भन्दा होइन, तपाईँको योगदानको मूल्याङ्कन गर्ने भनेको यही बेला हो, यो घडीमा नगरे कहिले गर्ने भनेर मलाई चाहिँ प्रमुख अतिथिको चिठी थमाइदिनु भयो। एउटा मलाई खुसी पनि लागेको छ। र यसरी हाम्रो अलिकति अगुवा साथीहरूले एउटा अवसर दिएकोमा उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
च कार्यक्रम स्थापना किरुन समाजलाई आर्थिक सहयोग पुर्याउँदै खबा व्यक्तित्व जगो, 80 वर्षभन्दा फ्याइबा ज्येष्ठ नागरिक जगो हली उच्च शिक्षा हासिल लबा विद्यार्थी जगोलाई सम्मान कार्यक्रम सुदे भुलो। थप मनोरञ्जनका लागि विविध सांस्कृतिक कार्यक्रम जगो सुदे प्रस्तुत लल।
हामी यो नाच हाम्रो के अरे बगर समाजमा नाच थिएन। हाम्रो आमाहरूले नाच सिक्नुपर्छ भन्यो बाबाहरूले, अनि हामी नाच पनि सिक्यौँ। अनि एउटा नाच सिकाउने बाबु नि ल्यायो, अनि हामी नाच पनि सिक्यौँ। अनि त्यो नाच पनि मलाई सफल हुने जस्तो लाग्यो, धेरै राम्रो लाग्यो होइन, गरे हुने रहेछ जस्तो एकदम अनुभव भयो नि होइन, खुसी भयो।
प्रमुख अतिथि देवीराज तमुइ भनाइ अनुसार ताने तमु जगो एकता तल पर्दिमु हली रोसो हिउला नटिरी बेले विश्वास साथ ओसो जुटेल पर्दिम बिबाता प्रमुख अतिथि बुल। छलिना च कार्यक्रमर्बे विशेष अतिथि रूपर तमुधे नेपालर्बा अध्यक्ष कर्म तमु बुल। छलिना नागबेली तमु समाजर्बा अध्यक्ष समेत मुबा हलि पहिला सुरुवात क्रमर्न संस्थापक सदस्य समेत मुबा विष्णु कुमार तमु 25 वर्षले बगर तमु समाजर्बे रजत जयन्ती महोत्सवर सहभागी तौतिर बेले खुसी व्यक्त लम्दै पहिलाबा ता जगो छली सम्झेरे ङ्योनिप्रे छली व्यक्त लल।
सुरुमा हामी चित्रेवासीहरू चाहिँ यो बगर एरियामै आएर बसोबास गरिरहेको थियो र त्यही क्रममा चाहिँ अब आजभन्दा 25 वर्ष अगाडि म चाहिँ यही बगर समाजमा चाहिँ अब स्थापना कालमा चाहिँ आबद्ध थिएँ र यो बसाइसरेको क्रममा लगभग 23 वर्ष अगाडि म फेरि उहाँ सिमलचौर, पोखराको सिमलचौर एरियामा चाहिँ बसाइसराई भएको हुनाले म नागबेली समाजमा आबद्ध भएको छु। अब यो बगर तमु समाजले 25औँ वर्षको जुन अब रजत जयन्ती मनाउनु भएको छ नि, अब यसमा चाहिँ अब सुरुवातमा त अब धेरै नै कठिनाइहरू चाहिँ अब भएको चाहिँ अब मलाई पनि अलि महसुस छ, मलाई पनि अनुभव छ र उहाँहरूले चाहिँ निरन्तरता दिएर यो 25 वर्ष भनेको चाहिँ एउटा मान्छेको जीवनको एउटा लक्का जवानको चाहिँ अब उमेर हो। यो स्थितिसम्म चाहिँ अब जति पनि अब कार्य समितिहरू अहिलेसम्मको चाहिँ अब समाजका अब सदस्यहरूले चाहिँ अब यो बगर समाजलाई चाहिँ यो स्थितिमा पुर्याउनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु।
बगर तमु समाज आमा समितिर्ब्या सचिवालय सुरुवात लबा हलि तोगो मूल कार्य समितिर्बा सचिव सुदे चयन तबा सफल तबा बगर तमु समाजर्बा सचिव शान्ति तमुइ छोबिमु।
बिस्तारै बिस्तारै अब सबैजनाको सहमतिमा सरसल्लाह गरेर अब पछि फेरि यो समाजको विकास समृद्धिको लागि फेरि भावी योजनाको लागि फेरि हामीले सबैजनासँग सहमतिमा सरसल्लाह गर्दै अब आगामी कार्यक्रमहरू कस्तो कस्तो गर्ने, के को प्रपोजलहरू ल्याउने, त्यसको बारेमा चाहिँ सल्लाहकारज्यूहरूबाट पनि हामी उहाँहरूलाई पनि सोधपुछ गर्छौँ। त्यसबारे उहाँले अब के सरसल्लाह दिनुहुन्छ त्यो अनुसार हामी उहाँहरूको साथसाथमा लाग्नेछौँ। त्यसको बारेमा भन्नुपर्दा अब यो रजत महोत्सव त एकदम यो कार्यक्रम मनाउन पाउँदाखेरि म मात्र होइन, समाजका सम्पूर्ण सदस्यज्यूहरू सबै खुसी लागेको छौँ। सबैजना अब एक ठाउँमा भेला भएर सामूहिक रूपमा मनाउन पाउँदा हामी सबै एकदम ज्यादा नै खुसी लागेको छौँ। यस्तो कार्यक्रम अब पटकै पटक हुन सक्दैन, यो असम्भव छ। यो 25 वर्षमा एकचोटि हुने यो रजत महोत्सव कार्यक्रम एकपटक मात्रै हुन्छ भनेर भन्न चाहन्छु।
म मेरो व्यक्तिगत तर्फबाट र फिर्के समाज सम्पूर्ण सदस्यको तर्फबाट बगर तमु समाज अध्यक्ष अमरबहादुर गुरुङ र संस्थापक अध्यक्ष क्याप्टेन रक्षबहादुर गुरुङ लगायत सम्पूर्ण कार्य समिति, सल्लाहकार र सम्पूर्ण बगर समाजका सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र फिर्के समाज तर्फबाट मोरी मोरी धन्यवाद र बधाई दिन चाहन्छु। र उहाँहरूले हामीलाई एउटा आतिथ्यको रूपमा निम्ताई यस रजत जयन्ती अवसरमा हामीलाई सहभागी बनाउनु भएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो समाजले सधैँ यो समाजलाई उन्नति होस्, प्रगति होस् र सधैँ यो समाज भने जस्तो होस्, सधैँ उन्नति होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
छलिना रोसे समाजलाई तोगोबा चु 25 वर्षसम्म खबै लागि विभिन्न व्यक्तित्व झगै थबै सहयोग पुर्याबा भिन्दै तानालाई धन्यवाद व्यक्त ललो बगर तमु समाज अध्यक्ष अमर बहादुर तमु।
सम्पूर्ण मेरो कार्य समितिले मद्दत नदिने भए म यहाँ पुग्ने पनि थिएन होला। त्यसो गर्नाले उहाँहरूलाई मेरो कार्य समिति र मेरो समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो समाजको बाबा आमा दाजुभाइ दिदीबहिनीहरूको के अरे भन्छ यस्तो राम्रो राम्रो सफलता पुग्दै जाओस्, गर्दै गर्न पाओस् भनी म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सामान्य सदस्यले सुरुवात तम्दै तोगो महासमिति अध्यक्ष तौतिर छली खुसी व्यक्त लमु आमा समूह अध्यक्ष गौमाया तमु।
हामी पहिला पहिला यस्तो बाजाहरू नि थिएन, हामी बाटोमा गीत गाएर नाचेर हामीले पैसा झारेको हो, बनाएको हो। अनि हामी यो जग्गा किन्यो, अनि हामीले पहिला एक तला घर बनायो, अनि दुई तला बनायो, अहिले हामी तिन तला 3.5 तलामा आउँदैछ होइन। गर्दाखेरि दुःखहरू त धेरै गऱ्यो होइन हाम्रो समाजमा, तर दुःखहरू गरे पनि समाजको सेवा गर्नेमा हामी दुःख गर्ने जस्तो नि लागेन होइन। अहिले हामी यो 25औँ वर्षको रजत जयन्ती मनाउनु पाउनेमा हामी एकदम 25 वर्षको दुःखहरू चाहिँ दुःख नै मानेन, एकदम धेरै खुसी लाग्यो।
बगर तमु समाज अध्यक्ष अमर बहादुर तमु अध्यक्षता सम्पन्न तब कार्यक्रम भिया सचिव शान्ति तमु निबे महासचिव सुबेदार होम बहादुर तमु कार्यक्रम सञ्चालन ललौ।
अब म त अब बुढेसकाल लागिसक्यो। अब गर्दाखेरिमा अब सबै मेम्बरहरूको राम्रो भविष्य र राम्रो होस्, यो समाज सधैँ उज्यालो होस् भन्ने मेरो त्यही हो शुभकामना।
बगर तमु समाज कार्य समिति जोगे लिय सङ्घर्ष निबे मेहनत लौ हेरे 25 वर्ष पार लम्दै रजत जयन्ती महोत्सव 2075 लाई सबै निबे भव्य लबा सफल तल खायौँ। अझै पनि तरै खबा दिन जरे छ्याब कार्यक्रम जग्गा आयोजना लै छलिना निरन्तर तरयारी भिन्दै तमु मेता परिवार तर्फाइली तान बगर तमु समाजलाई लेले बधाई निबे शुभकामना व्यक्त लमु।
हामी मूलत गुरुङ जाति तमु समुदाय एउटा समूहमा बस्ने हिजोदेखि नै र पोखरा जस्तो यो नयाँ परिवेश, नयाँ संस्कृति, नयाँ जात जाति भएको ठाउँमा आयौँ। आएपछि हाम्रो भाषा, धर्म, संस्कृति लगायत हाम्रा चाडपर्वहरू, लोछार, ढोटे पर्व, बुद्ध जयन्ती, बुद्ध पूर्णिमा भने सँगसँगै बस्ने र सबभन्दा महत्त्वपूर्ण गुरुङ समाजको आवश्यकता भनेको पितृकार्यमा हामीलाई एकदमै सहयोगको आवश्यक पर्छ। त्यो पितृकार्य सम्पन्न गर्नलाई यो समाज हामीले लिएर आएपछि जसरी नङ र मासु भएर हामी 173 परिवार यो बगर समाजलाई अगाडि बढाइरहेछन्, भविष्यमा पनि अझ अहिले हामी रजत जयन्ती मनायौँ, आगामी स्वर्ण जयन्ती 50 वर्षको स्वर्ण जयन्ती मनाउनको लागि पनि अझ अब आउने कार्य समितिहरू, सदस्यहरू एकदम एकता भएर, जुझारु भएर, क्रियाशील भएर यो समाजलाई अझ उन्नति र प्रगति गर्न सकोस् भनेर उहाँहरू सबैलाई म यो भन्न चाहन्छु।